हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छ। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराओ, हे कृष्ण शान्ति रसको सरिता बहाओ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अति नै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आओ, हे कृष्ण शान्ति रसको सरिता बहाओ। ओम यावद् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे मात परिपूजकेभ्यं त्वमेश्वरी देवचराचर्च। ओम श्री कृष्ण ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको दशम स्कन्धको पूर्वार्धको 46औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायण नमो नमः। ओम श्री सुखवाच विष्णान प्रभु मन्त्री कृष्णाय दयितं सखा श्रीयो बृहते साक्षानं दोषनं बुद्धि सतमं तमामं भगवानं पृष्ठं भक्तमेकान्तिनं क्वचितं कृष्ण गृहे त्वं पाणिनां पाणिं प्रपन्नादिहिरो हरे गच्छोतवं वज्रं सौम्यं पितृनो प्रतिमावहं गोपीनां मदीयो च मानं पञ्चं देवस्थानमौचितं तामन्मकं पतिमा समर्थिनं त्वया दैहिकः मामेन यदि तां पृष्ठमानं मनसं गतः ये त्वयं लोकार्थानं मर्देनं तनिवर्षमं मयिता प्रियासं पृष्ठे दुष्टं गोकुलं श्रेयां शोधनं श्रीविश्वन्तं विरहोत कण्ठं विबलम्। तारण्यं व्रतविष्णा कृष्ण कृष्णेणं प्रायं प्राणानां कञ्चनं प्रत्याशनं तनवेष्टां वल्लभो मे मदामिकं। श्रीशुकवाच युक्तं उद्धवो राजनं सन्धिनं भर्तुरादूतम् आदाय रथमारूढं प्रतयं नन्दगोकुलं प्रातौ नन्दवाचं श्रीमन्निचो चलितं विभावसौ छत्र छन्नयानं प्रवेत शतनां प्रसूनां खुररेणुवे भासितार्थिं विना वेतामिनीयतं सुश्रुते विर्वसै धान्याभितं वास्त्रविदुरुतं युभारं सुतो वत्सकान् इतस् ततो विलङ्गिनं विरतो वेष्टां पण्डितं सीतं गोदोवरं समितिभैराणां वेणूनां निशोभेनं च गायन्तीं वृषकर्माणि शोभानि ब्लगं कृष्णयो लोलङ्गं कृष्णविवाचनं वृते यो च मामगर्चितं सुविराजितहम् अज्ञेतं कृतावेशानां प्रतिरे देवतानन्दिनौ धूपदीपसमाल्यानं गोपालशैमरां सर्वत्र पुष्पितवननं तिचालिकुलं कुलानिदं हंसकारण्डं वाकेणये पद्मषडचयनं मण्डितं तमागतं समागव्यं कृष्णास्नानुचरं प्रियं नन्दप्रियं प्रतिदोषं वासुदेवं दयाचर्यत् भोजितं प्रमाणेन संविष्टं कपिशौ सुखं गतश्रं प्रयपृच्छानं पृच्छात् पादसम्वाहनं दिभिः कचितं महाभागं सखान सुरनन्दनम् अस्ति कुलशल्यानं व्रतेनामुक्तं सोऽहं वृत। दिष्टयां कंसोहतं पापं सानुगं स्वयनं पास्मनां साधूनां धर्मशीलानां यदूनां दृष्टि सदा। अपि स्मारिणं च कृष्णो मातरं सुभावं सखीं गोपालं वज्रं चत्वारनाथं गावो वृन्दावनं गृहम्। आप्यायास्ते यति गोविन्दं सोजाजनं सखे दीक्षितुं तर्ह्यं दक्षानं तः ग्रां शोधनं श्रुते ते क्षणं दावाग्निनं निर्वाचनं विश्वसर्वाणां रचितां दूरस्थानं ऋतं कृष्णेन शुभमात्मनं स्मरातं कृष्णविवेषाणां लीलापाङ्गानां निरीक्षतं हंसितं भासितं चङ्गं सर्वान् शिथिलां क्रिया शरीरचैनं बलोनोचानं धिन्दमुकुन्दं भूषितान् आक्रीडानि क्षणं माणानां मनोयतिं तदात्मनं मन्ये कृष्णं च रामं च प्रयातं यं सुरोत्तमं सुरूणाम् अर्थानां गर्दमा वचनं यथा कंसं नायायुस्थानं मल्लौ गजं पते तथा अवतिष्ठां लीलचैवं पशुनिमं मृगाधिपे। तालत्रयं महासागरं तनुयशं दृष्टिवेदवाष्टनं भजजैकनं हस्तेनं सप्तहारं समार्दिभिः। प्रलम्बोधेनुकृष्टानां दृष्टपकातयं दैत्यं सुराशिरो सुरजितो हतायनेनं लीलयं। श्रीशुकोवाच इति समृतं समृत्यं नन्दकृष्णानुरक्तिनम् अयुतां शृणु आभूषणानां प्रेम प्रसरं विफलं। यशोदामणमानिनां पुत्राणां च चरित्राणि च ऋणोयन्त्यं शृणु वेस्तानां स्वचानं हेतुमाथं दुरुपयोधरा। यतो रीतेनं भवति कृष्णो नन्ददयोसनं वीक्षानुग्रमं परं नन्दमाया यदमं मुदम्। उद्धवोवाच युवां स्वाल्यतमनुदं देहि नाम विमानद नारायणं किल गुरौ यथा कृतामदेरे दृशिता। यतो हिं विश्वयं च विजयो निरामो मुकुन्दं पुरुषं प्रयाणम् अन्विषं बुद्धिषु विलक्षणं ज्ञानयशं चेतासं इमौ पुराणौ। यस्मिन् जनं प्राणवियोकाले क्षणं समामेन मनोविशुद्धमं निर्यतं कर्माशया याति परं गति ब्रह्मयो कर्मणं। तस्मिन् भगवन्ताखिलात्मा यतौ नारायणं कारणं यतमूर्तौ भावं विदता मिरता महात्मानं किं वा विष्णुमिव सुकृतयसम् आत्मप्रियागतायणं कालेनं वज्रमयुतः प्रियं विदायस्तं पितृभगवान् वसासानं पति अथवा कंसं रङ्गमदीं प्रतीकं सर्वसात्मना तापमं यदाहं समागत्यं कृष्णं सत्यं करोति ततः। माखेतयं महाभागो द्रष्टयानं कृष्णमन्तिके अन्तर्हेयं सबोतामस्त्यं ज्योतिषरमासनं शैलसे। नावसन्तं प्रिये कञ्चिनामो प्रिये बास्मतमानिनं नोतमो नादमो नापि समानतो समयतवः। न माता न पिता तस्य न भार्या न सुता तय नात्मीयं न परस्यामि च देवो जन्म एवं च। न चाव्यं कर्म वा लोके सन्धयानि सयोनिषु क्रीडार्थं शोभे साधूनां परित्राणं कल्पते। सतं रजस्तममिति भजन्तीं निर्गुणो गुणान् क्रीडन्ति स्तोत्रं गुणयसि सर्वते हञ्जय। यथा भ्रमते कष्टानां भावयेतं देवं मयिवते चित्ते कर्तरं तत्त्वानां कृते बाह्यतां स्मृतम्। युधं योरैवं नैवात्मानं सबो भगवानं हरे सर्वे सामजनौ हतं पिता माता सईश्वर। दुष्टं श्रुवं भुवतं भविष्यति सुनाभेतं स्तनुमादकं च विनायुतं सदा तरां न वाचं स एवं सर्वपरमार्थव। एवं निशां च ब्रुवतो व्रतीनं नन्दकृष्णं चुनन्तं राजनं गोप्यं समुत्थायं निरुत्थायं दीपानां वास्तूनां समर्थ्यं दयन्मन्थनम्। तादीपदीपे मणिविविरोजं रजुकृष्णं ज्योतकर्मणसङ्ग्रवं चलादातिनं तम्बालं सरोकुण्डलं लतिकोपलं गुरणा कुङ्कुमं कुङ्कुमाननम्। ओदानीतानं हरे मन्दिरौ चलनं व्रजानगणानं दीपसमर्थं ध्वनिं दान्यचं निर्वदन्नं समेवृतं निरन्तेनं येनं दिशा मङ्गलम्। भववस्तु तिथिं सूर्ये नन्दद्वारे वज्रौकस दृष्ट्वा रथं सातकौभं कस्य समिति च ब्रुवनम्। अङ्कुरम् अगतं किं वा यथां कंसमायार्थसखः येन नीतो मधुपुरे कृष्णकमललोचनं। किं साधयस्थानं समाविर्वितां पेतस्यं निष्कृतम् इति स्त्रीणां वदन्ति नामो दुमं गतकृताहृदयम्। इति श्रीमतभागवते महापुराणे दशमस्कन्धे पुर्बार्धे नन्दशोकपय नामं षष्ठचत्वारिंशोऽध्यायों। श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमो नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमतभागवत महापुराणको दशम स्कन्धको पूर्वार्धको 46औं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ सुखदेवजीले भन्दाखेरि, हे राजन, श्रीकृष्णका प्यारा सखा र साक्षात बृहस्पतिका शिष्य परम बुद्धिमान उद्धवजी वृष्णिवंशीय यादवहरूको मानवीय मन्त्री थिए। शरणागतहरूको सारा दुःख दूर गर्ने भगवानले एक दिन आफ्ना एकमात्र परम प्यारा भक्त उद्धवजीको हात आफ्नो हातमा लिएर उनलाई भन्नुभयो, हे सौम्य उद्धव, तिमी झट्टै वज्रमा गएर मेरा माता पितालाई आनन्दित गर। मेरो वियोगले गोपिनीहरूलाई सताइराखेको छ, उनलाई मेरो सन्देश सुनाएर त्यस वेदनाबाट मुक्त गराइदेऊ। उनीहरूको चित्त नित्य निरन्तर ममा नै लागिरहेको हुन्छ। म नै उनीहरूको प्राण हुँ। मेरा लागि उनीहरूको आफ्ना पति पुत्रादि जम्मैलाई त्यागिदिएका छन्। मेरा निम्तिमा जसले सम्पूर्ण लौकिक र पारलौकिक धर्मलाई छोडिदिन्छन् तिनको भरण पोषण र म स्वयं गर्दछु। हे प्यारा उद्धवजी, मेरा निम्तिमा गोपिनीहरूको म सबैभन्दा बढी प्यारो छु। हे प्यारा उद्धवजी, म यति टाढा आइराखेको हुनाले ती गोकुलका स्त्रीहरू मलाई सम्झेर विरह व्यथाले आकुल व्याकुल भई बारम्बार मूर्छा पर्न लागेका होलान्। चाँडै नै फर्केर आउँछु भन्ने आश्वासन दिएर यतातिर आएकोले मेरो प्रत्यागमनको आशाले उनीहरू कुनै तरहसँग अत्यन्त कष्टले प्राण धारण गरिराखेका छन्। म नै उनीहरूको आत्मा हुँ। उनीहरूको सदा सर्वदा ममा नै तन्मय भइरहन्छन्। उनीहरूको आत्मा आफ्नो शरीरमा भएको भए त्यो अहिलेसम्म विरहको आगोमा अवश्य भस्म भइसक्ने थियो। सुखदेवजीले भन्नुहुन्छ। भगवानको यो कुरा सुनिसकेपछि उद्धवजी अत्यन्त आदरसँग आफ्नो स्वामीको सन्देश लिएर रथमा सवार भएर नन्दको गोकुलतिर लाग्नुभयो। श्रीमान उद्धवजी सूर्यास्तको बेलामा नन्द बाबाको वज्रमा पुग्नुभयो। त्यति बेला वनमा फर्कन लागेका गाईहरूको खुरले उडाएको धुलोले उहाँको रथ ढाकिन गएको थियो। वज्रभूमिमा ऋतुभूमि गाईका निम्तिमा मतवाला साँढेहरू शब्द गर्दै आपसमा लडिराखेका थिए। भर्खर बियाएका गाईहरू थुलको भाले निहुरिएका भए तापनि आफ्ना आफ्ना बाछातिर दगुर्न लागेका थिए। सेतो रङका अनेक बाछाहरू स्वच्छ रूपले जताततै उफ्रिएर वज्रको शोभा भइराखेको थियो। गाई दुहिराखेको घर घरमा शब्दले तहाँ बाँसुरीको मधुर ध्वनिले गर्दा त्यहाँको अपूर्व शोभा देखिराखेको थियो। रामकृष्ण पवित्र चरित्रको गान गरिरहेका राम्रा राम्रा लुगा गहनाले सिँगारिएका गोपिनीहरू एवं गोपहरूले गर्दा त्यहाँको शोभा खुबै बढेको थियो। गोपहरूको घरमा अग्नि, सूर्य, अतिथि, गाई, ब्राह्मण देवता तथा पितृहरूको पूजा भइराखेको थियो र यी पूजा सम्बन्धी धूप दीप तथा फुलको मालाले सजिसाउ भएको गोपहरूको घरले गर्दा वज्रभूमि अतिशय रमणीय देखिन लागेको थियो। वज्रभूमिको चारैतिर लटरम्म फुल फुलिराखेको वन थियो। थरी थरीका चरा तथा भ्रमराहरू आफ्ना शब्दले त्यसलाई गुन्जायमान गरिराखेका थिए। त्यहाँका जलस्थल दुवै कमलको वनले शोभायमान थिए र हाँसका कार मण्डप आदि चराहरू यहाँ आनन्दका साथ विहार गर्न लागेका थिए। कृष्णजीका प्यारा पिता नन्दजी उद्धवजीलाई आइपुगेको देख्दाखेरि उनीसित भेट गरेर अत्यन्त खुसी हुनुहुन्थ्यो र उहाँलाई अँगालो हालेर स्वयं कृष्ण नै आउनुभएको हो कि भन्ने सम्झी उनको पूजा गर्न लाग्नुभयो। त्यसपछि उनलाई उत्तम अन्नको भोजन गराउनुभयो। जब उनी आरामसँग पलङमा पल्टिराखेर सेवाहरूको पाउ दाबेर उनको थकाइ दूर गरे, तब नन्द बाबाले उनीर बसेर सोध्नुभयो, हे परम भाग्यमानी शाली उद्धवजी, के हाम्रा सखा सुरनन्दन वसुदेवजी जेलबाट छुटकारा भए पाएर अहिले आफ्ना आत्मीय स्वजन तथा पुत्र आदि साथमा कुलपूर्वक उद्धवजी के बस्नुभएको छ त? पापी कंस आफ्ना अनुयायीहरूको साथसाथै आफ्नै पापले गर्दा मारियो, त्यो त बेसै भयो, किनकि त्यो सधैँ धर्मात्मा साधु स्वभावका यादवहरूसित अत्यन्त द्वेष गर्दथ्यो।
के हामीहरूलाई, आफ्नी आमालाई, आत्मीय स्वजनलाई, साथीहरूलाई, उनलाई आफ्नो सर्वस्व सम्झने वज्रलाई, उनका गाईहरूलाई, वृन्दावनलाई र गोवर्धन पर्वतलाई कृष्णले कहिलेकाहीँ सम्झिन्छन् त भनेर सोध्नुभयो। आफ्ना बन्धु बान्धवलाई भेट्न पनि गोविन्द एकपटक यहाँ आउलान् त? यहाँ आए हामीले राम्रो राम्रो नाक र मुस्कान सहितको हेराइले युक्त भएको उनको मुस्कान मुख कमल हेर्न पाउने थियौँ। महात्मा कृष्णजीले दावा नलबाट, प्रचण्ड आदि पानीबाट, विषासुरबाट, सर्पहरूबाट, आयासुरबाट एवं अरू अरू टार्नै नसकिने मृत्युबाट मौका मौकामा हाम्रो रक्षा गरिरहनु भएको थियो। हे प्यारा उद्धवजी, कृष्णजीका विचित्र चरित्र उनले लीला गर्नका निम्ति चञ्चल आँखा पारेर यिनको मनलाई लष्ट पार्ने गरी मुसुमुसु हाँसेको र उहाँको कुरा गरेको सम्झिँदा हाम्रा सबै अङ्ग शिथिल भएर जान्छन्। हामीहरू कुनै काम गर्न सक्दैनौँ, कुनै काम हाम्रो शरीरबाट हुँदै हुँदैन। उनको चरण चिन्हको सुशोभित भएका नन्दी पर्वत वन तथा आफ्ना सखाहरूको साथमा उनले क्रीडा गर्ने स्थान हेर्दा हेर्दैमा हाम्रो मन कृष्णमय भइरहन्छ। महामुनि गर्गजीको कथा अनुसार मैले श्रीकृष्ण बलराम दुवैलाई श्रेष्ठ देवता सम्झिराखेको छु। अवश्य देवताहरूको कुनै ठुलो काम सिद्ध गर्नका निम्ति पृथ्वीमा उनीहरूको अवतार भएको होला। जसरी सिंहले बिना कुनै परिश्रम पशुलाई मार्दछ, त्यस्तै गरेर उनले क्रीडा गरे जस्तो गरी 10,000 हात्तीको बल भएको कंसलाई दुईवटा अजय पलमानलाई र गजराजु कुबैलमा पीडालाई मारिदिए। जसरी हात्तीले सानो लट्ठीलाई भाँच्दछ, त्यस्तै गरी उनले 200 हात लामो अत्यन्त बलियो धनुषलाई भाँचिदिएर एउटै हातले 7 दिनसम्म गोवर्धन पर्वत उचाली राख्नुभयो। उहाँले समस्त देवता र असुरहरूमाथि विजय प्राप्त गरेका थिए। यस्ता प्रलम्बासुर, धेनुकासुर, अरिष्टासुर, तृष्णाभट, भद्र, बकासुर इत्यादि ठुला ठुला दैत्यहरूलाई उनले क्रीडा गरे जस्तो गरी मारिदिएका थिए। सुखदेवजीले भन्नुहुन्छ, श्रीकृष्णमा जसको चित्त अत्यन्त अनुरक्त भइराखेको छ ती नन्दबाबा यस प्रकारसँग उहाँका लीलाहरूको बारम्बार स्मरण गर्नाले प्रेमको बाढी उर्लन गएकोले विह्वल भएर उहाँसित भेट गर्ने उत्कण्ठाले गर्दा उनको घाँटी ख्याप्प बसिहाल्यो। बोल्न नसकेर चुप लाग्नुभयो। छोराको चरित्रको वर्णन सुन्दा माता यशोदाका आँखाभरि आँसु नै आँसु भएर पुत्र स्नेहको वेगले गर्दाखेरि उनको स्तनबाट दुधको धारा निस्कन लाग्यो। नन्द यशोदाको कृष्ण भगवानप्रति यस्तो अभाव अनुराग देख्दा उद्धवजी अतिशय प्रसन्न भई नन्द बाबालाई भन्न लाग्नुभयो। उद्धवले भन्नुभयो, हे नन्दजी, निसन्देह हजुर दुवै त्रिपुरुष सम्पूर्ण देवताधारीका देहधारीहरूमा अत्यन्त भाग्यमानी प्रशंसनीय हुनुहुन्छ, किनकि जगद्गुरु श्री नारायण हजुरहरूले यस प्रकारसँग आफ्नो बुद्धि लगाउनु भएको छ। नारायणमा प्रभु हजुरहरू जस्तो भाग्यशाली दिव्यशाली कोही पनि हुन सक्दैन। यी रामकृष्ण पुराण पुरुष अर्थात् अनादि हुनुहुन्छ। सारा संसारको उत्पादन कारण र निमित्त कारण पनि उहाँ नै हुनुहुन्छ। श्रीकृष्ण पुरुष र बलराम प्रकृति हुनुहुन्छ। सम्पूर्ण प्राकृतिको शरीर प्रविष्ट भएर उनलाई जीवन दान दिनुहुन्छ र उनीहरूमा अत्यन्त विलक्षण जुन ज्ञान स्वरूप जीव छ त्यहाँको त्यसको नियम गर्नुहुन्छ। जुन जीवले मृत्युको समयमा आफ्नो शुद्ध मनलाई एकछिनका निम्ति भए तापनि उहाँमा लगाउँदछन्, त्यसले आफ्नो समस्त कर्मवासलाई पखालिदिन्छ, कर्म वासनालाई पखालिदिन्छ र झट्टै सूर्य समानको तेजस्वी तथा ब्रह्ममय रूप धारण गरेर परम गति प्राप्त गर्दछ। उनै भगवान विश्वात्मा र विश्व हेतु भए तापनि भक्तहरूको अभिलाषा पूर्ण गर्न र पृथ्वीको भार हलुको गर्नका निम्ति मनुष्यको जस्तो शरीर ग्रहण गरेर प्रकट हुनुभएको हो। यस्ता नारायण हजुरहरूको यस्तो अनन्त भक्ति भएपछि महात्मा हो, हजुरहरू दुवैका लागि अब कुन शुभ कर्म गर्न बाँकी रहला र प्रभु? भक्तवत्सल यदुवंशी शिरोमणि श्रीकृष्ण केही समयपछि वज्रमा आउनुहुनेछन् र आफ्ना आमा बाबुलाई आनन्दित गर्नुहुनेछ। सम्पूर्ण यादवहरूको शत्रु कंसलाई रङ्ग भूमिमा मारिसकेपछि उहाँले सबैको सामुन्नेमा हजुरनिर आएर जुन जुन कुरा भन्नुभएको थियो त्यस कुरालाई उहाँले सत्य गर्नुहुनेछ। हजुर दुवै भाग्यमान, परम भाग्यमानीशाली हुनुहुन्छ। शोक नगर्नुहोस्, चाँडै नै हजुरले श्रीकृष्णलाई आफ्नो नजिक देख्नुहुनेछ, किनकि जसरी काठमा आगो सदा व्यक्त रूपले रहन्छन्, त्यस्तै गरेर उहाँ पनि सम्पूर्ण प्राणीहरूको हृदयमा सदा सर्वदा विराजमान रहनुहुन्छ। अभिमान भनेको उहाँलाई छँदै छैन। अतएव उहाँको न कोही प्रिय छ न अप्रिय छ। उहाँ समदर्शी हुनुहुन्छ। तसर्थ उहाँको दृष्टिमा केही उत्तम र छ न अधम विषमताको भाव राख्ने समेत उहाँको निम्तिमा कुनै विषय छैन। उहाँका आमा बाबु श्रीमती छोरा छोरी इत्यादि कोही पनि छैनन्। न आफ्नो भन्ने कोही छ न अर्काको भन्ने कोही छ। उहाँ शरीर रहित अजन्मा हुनुहुन्छ। उहाँलाई यस लोकमा कुनै काम गर्नु परेको छैन तापनि साधुहरूको रक्षा र केवल क्रीडा गर्नका निम्तिमा कहिले देवता आदि सात्विक योनिमा, कहिले मत्यादि तामस योनिमा, त्यसैले कहिले मनुष्य आदि मिश्रित योनिमा शरीर धारण गर्नुहुन्छ। यी अजन्मा भगवानका एउटा पनि प्राकृतिक गुण नभए तापनि अर्थात् लीला गर्नका लागि सत्व रज र तम यी तीन गुणलाई स्वीकार गरेर त्रिगुणद्वारा यो संसारको रचना पालन र संहार गरिरहनुहुन्छ। जसरी वेगसँग फनफनी घुम्दाखेरि पृथ्वी घुमे जस्तो अथवा हिँडे जस्तो देखिन्छ, तर वास्तवमा हिँडेको त होइन नि। त्यस्तै गरेर वास्तवमा सबै थोक गर्ने चित्त नै हो। तापनि त्यस चित्तमा आत्माको अभ्यास अर्थात् अंश बुद्धि भएकोले जीवले अज्ञानवश आफूलाई कर्ता सम्झन थाल्दछ। यी भगवान श्रीकृष्ण केवल हजुरहरू दुईजनाका छोरा हुनुहुन्न, उहाँ सम्पूर्ण प्राणीका छोरा, आत्मपिता, माता र स्वामी सबै थोक हुनुहुन्छ। जति वस्तु देखिन्छन् अथवा सुनिन्छन्, चाहे त्यसको भूतकालसित सम्बन्ध होस्, चाहे वर्तमानसित अथवा भविष्यसित होस्, चाहे त्यो स्थावर होस् वा जङ्गम होस्, ठुलो होस् वा सानो होस्, भगवानदेखि फरक छँदै छैन। भगवान बाहेक वस्तु भनिने योग्य कुनै थोक छँदै छैन। हे राजन, यस प्रकारसँग कृष्णका अनुचरण उद्धव र नन्द बाबासित कुरा हुँदा हुँदैमा त्यो रात बितिहाल्यो। केही रात बाँकी छँदैमा गोपिनीहरू उठेर दियो बालेर घरको दैलोमा वसुदेवको पूजा गरी घरमा बढार कुडार गरी दही मथ्न लागे। दही मथ्दाखेरि कानमा कुण्डल हल्ली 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 कराउनेहरूको कुमकुम लगाएका गालाको लालीलाई झन बढाइराखेका थिए। कङ्गन पहिरेको हातले मदानीको डोरी तानेर दही मथ्दाखेरि उनका हल्लिराखेका नितम्ब स्तन र घाँटीको हारले शोभाले एउटा विचित्र दृष्टि देखाएको थियो। उनका गहनामा जडिएका मणिहरू दियोको ज्योति पर्नाले बढी टल्कन लागेका थिए। यस प्रकारसँग अत्यन्त शोभायमान भई उनीहरू दही मथ्न लागेका थिए। त्यति बेलामा गोपिनीहरू जसले गर्दा सम्पूर्ण दिशाको पाप नष्ट हुन्छ, त्यस्ता कमलनयन श्रीकृष्णको पवित्र चरित्र सानो स्वर झिकेर गाउन लागे। उनीहरूको त्यो सङ्गीतीय दही मथ्दाखेरिको घारघुरको शब्दसँग मिसिएर स्वर्गलोकसम्म पुग्यो। केही बेरमा सूर्य भगवानको उदय भइसकेपछि वज्रवासिनी गोपिनीहरूले नन्द बाबाको ढोकामा एउटा सुवर्णमय रथ उभिराखेको देख्दा यो कसको रथ हो भनेर आपसमा सोधाखोज गर्न लागे। कंसको प्रयोजन सिद्ध गर्नका निम्ति जसले यहाँ आएर कमल लोचन कृष्णजीलाई मथुरा लगेथ्यो, उही अङ्कुर फेरि पनि आएको हो कि? अब त्यसले हामीलाई लगेर हाम्रो शरीरको मासुले आफ्नो मरेको मालिक कंसको पिण्डदान गर्न आँटेको हो कि? जुन बेलामा वज्रका गोपीहरू यस प्रकारसँग कुरा गरिरहेका थिए, ठिक त्यही मौकामा उद्धवजी पनि आफ्नो स्नान सन्ध्या आदि नित्य कर्म सिद्ध्याएर नन्द बाबाको घरमा आइपुग्नुभयो भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्रीमन्नारायण भजमन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।